हिजो 33 किलो त्यो पटक पटक लगेको चिजलाई जोडेर 33 किलो पुर्याउँदा एउटा टिमले 33 किलो सुन तस्करी गरेको एउटा रेकर्ड तयार हुँदाखेरि हामी त वा 33 किलो यत्रो तस्करी भएछ भने कहाँ समातियो र समातिनु त होइन होइन ल खालि चाहिँ भएको मात्रै सुनियो।
समातियो, तस्करी भएछ।
अहिलेसम्म पनि 33 किलो कहाँ गयो भनेर हामी सोधिराखेको छौँ। उनीहरूले त्यही सरकारले भन्यो 33 किलो त आएको रहेछ त भनेर भन्यो, आयो त कहाँ गयो खोइ त भन्दा अहिलेसम्म देखाउन सकेन होइन। त्यही ठुलो कुरा मान्यो। अहिले त एकै ट्रिपमा होइन, एकै ट्रिपमा चाहिँ नि 1 क्विन्टल चाहिँ नि भनेको 100 केजी, 100 केजीभन्दा माथि 155 कति भनिरहेको छ होइन, 50 नाप्दाखेरि।
पछि 88 केजी आयो, 100 केजी। राजेन्द्र लिङ्देन हाम्रा साथमा हुनुहुन्छ। विविध विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ उहाँसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सिधै प्रश्नबाट जोड्न चाहे, आज तपाईँको धार्मिक यात्रा के को लागि?
खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपा अब नयाँ सोच नयाँ कार्यशैलीका साथ जनताको बिचमा जानुपर्छ भनेर कार्ययोजना 2080 पारित गरेर अब सबै नेताहरूलाई वडा तहसम्म जाने बन्दोबस्त मिलाएको छ र यो साउनदेखि माघ महिनासम्म यो 6 महिने एउटा अभियान चल्दैछ। त्यस अन्तर्गत म अध्यक्ष स्वयं धरान उपमहानगरपालिकाको जिम्मेवारी लिएर आएको छु र त्यो आउने क्रममा सबभन्दा पहिलो दिन आज सोमबार साउनको दोस्रो सोमबार चाहिँ अगाडि बढाउँछौँ भनौँ न।
बिहान मात्रै तपाईँको एउटा अभिव्यक्तिहरू आइरहेको थियो, केही समाचार माध्यममा पनि आयो। धर्मनिरपेक्षताको सवालमा तपाईँले बोल्दै गरेको अभिव्यक्तिमा अब नेपाललाई हिन्दू राष्ट्र नै घोषणा गर्नुपर्छ भन्ने जस्तो सङ्केत देखियो आजको भिडले भन्ने तपाईँको तात्पर्य पनि बिहान थियो। यथार्थ के हो? अब नेपाललाई हिन्दू राष्ट्रतिरै लिएर जानुपर्छ भन्ने तात्पर्य हो कि के छ, वा राष्ट्र प्रजातन्त्र पार्टीको धारणा के छ?
यसमा त कुनै विवादै छैन। हामीले निरन्तर रूपमा भन्दै आएका छौँ कि नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रै हुनुपर्दछ। धर्मनिरपेक्षताले देशमा धार्मिक द्वन्द्व ल्याउने, विवाद सिर्जना हुने प्रबल सम्भावनाहरू छ। त्यो अहिले पछिल्लो दिनमा देखिँदै गएको पनि छ र राष्ट्रिय प्रजातन्त्र पार्टी निरन्तर रूपमा हिन्दू राष्ट्रको पक्षमा छ र अहिले पनि हामीले त्यो कुरा उठाइराखेको छौँ। र अहिले पछिल्लो दिनमा होइन,
होइन, यसलाई प्रष्ट रूपमा भन्न मिल्यो तपाईँ अब हिन्दू राष्ट्र नै बनाउनु, हिन्दू राष्ट्रको लागि हामी अगाडि बढिरहेका छौँ।
त्यसमा त के लुकाउने कुरा छ, के त्यो प्रश्न भनिराख्नु पर्यो र राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्रको पक्षमा छ भन्ने कुरामा त।
हजुर,
तर हिजोभन्दा आज यो मुद्दा झन् सशक्त बन्दै गएको छ र यो मुद्दा अहिले लोकप्रिय बन्दै गएको छ।
यसमा मैले जोड्न चाहेँ, तपाईँले यति भनिरहँदाखेरि केही दिन अगाडि मात्रै चर्चाहरू आएको थियो राजाको सवालमा फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति उतातिर पनि सङ्केत अलिकति ढल्किएको भन्ने पनि कुराहरू, सूचनाहरू आयो, समाचारहरू आयो। यथार्थमा राजा ल्याउने पक्षमा राष्ट्र प्रजातन्त्र पार्टीको अवधारणा हो, धारणा हो, अगाडि बढिरहेको हो?
यसो गरौँ मित्र, मैले तपाईँको सबै यो प्रश्नको एकैचोटि मैले यो जवाफ दिन्छु कि राप्रपा अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको पक्षमा छ।
हजुर,
र त्यसै गरेर मैले अघि भने जस्तै सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र यसको पक्षमा छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको साथ पाउने बित्तिकै नेपालमा राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना र यो प्रदेश तहको खारेजीको पक्षमा छ भन्ने कुरा चाहिँ प्रष्टै छ।
तपाईँले दिँदै गरेको जवाफमा थुप्रै त्यस्ता प्रतिप्रश्नहरू आउनुपर्ने मेरो मनमा आयो, केलायो। फेरि पनि एउटै सवाल, राजा ल्याउने सोचमा, राजा ल्याउने पक्षमा, राजा आउनुपर्छ भन्ने पक्षमा एकदमै छोटकरीमा भन्दैन, राजा आउनुपर्छ कि पर्दैन भन्ने जस्तोमा सोचमा के छ? सजिलो भाषामा अलिक भनौँ जनता।
त्यही त प्रष्टै प्रष्टै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ धारणा नेपालमा राज संस्था हुनुपर्छ भन्ने कुरामा कहीँ विवाद पनि छैन, किन्तु परन्तुको कुरा पनि छैन र यो देशको आवश्यकता हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी राजासहितको प्रजातन्त्र हुनुपर्छ, सबै दलहरू र राजाको बिचमा नयाँ सहमतिबाट फेरि चाहिँ देशलाई अगाडि लानुपर्छ भन्ने कुरामा त प्रश्न छँदैछ नि।
अब अर्को प्रश्नतिर गएँ। कोशी प्रदेशमा विशेष गरी राप्रपाको मुख्य भूमिका देखिएको छ अहिले। केही दिन अगाडि मात्रै राप्रपा हिक्मत कार्कीको सरकारलाई समर्थन गरेको अवस्थाहरू देखियो। विश्वासको मत दिने पनि हिक्मत कार्कीको सरकारले विश्वासको मत दियो। अहिले यही राप्रपाले निर्णायक देखिएको छ, विश्वासको मतको दिनहरू आइरहेको छ। तपाईँहरूले साथ दिनु भएन फेरि यो सरकार ढल्छ, मध्यावधि चुनावमा जान सक्ने सम्भावना प्रबल हुन्छ। राप्रपाको अहिले पछिल्लो कदम के रहेको छ कोशी प्रदेशलाई लिएर?
अहिले सबै सम्भावनाहरू खुल्ला छन्।
अहिले अदालतमा विचाराधीन अवस्थामा छ। यो अहिले जुन उद्धव थापाले मुख्यमन्त्रीको दाबी गरेर मेरो चाहिँ बहुमत पुग्यो भनेर सभामुखको समेत नामलाई गन्ती बुझाएर जानुभएको छ। त्यसको बारेमा छलफल भइराखेको हुनाले यसको टुङ्गो लागिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के गर्ने भन्ने निर्णय गर्छ। अहिले नै हामीले यसलाई सहयोग गर्ने अथवा यसो गर्ने भन्ने कुनै टुङ्गोमा पुगेको छैनौँ।
होइन, मैले भन्न खोजेको तपाईँहरूले चाहिँ समर्थन गर्दाखेरि यो सरकार रहन्थ्यो नि त नि भन्न खोजेको, त मध्यावधि चुनावमा जान्छ,
होइन, त्यही त होइन, हामीले समर्थन गर्दाखेरि होइन, हामीले समर्थन गर्दाखेरि यो प्रदेश खारेज हुँदैन थियो अथवा चाहिँ संसद भङ्ग हुँदैन थियो, सरकार बन्थ्यो भन्ने कुरा त गणितले त्यसै देखाएको छँदैछ।
निर्णायक तपाईँहरूकै हातमा छ नि। देखाएको छ।
तर हामीले समर्थन गर्दाखेरि सरकार बन्छ अथवा सरकार ढल्दैन, कसैले सरकार बनाउन सक्छ, कसैले मुख्यमन्त्री हुन सक्छ, त्यस कारणले हामीले बनाइदिनुपर्छ भनेर हामीले किस्तीमा राखेर त कसैलाई मुख्यमन्त्री बनाउन त हामी जाँदैनौँ। जानको अगाडि त कारणहरू चाहियो, किन उसलाई समर्थन गर्ने होइन। त्यसका लागि त खास गरी मुख्यमन्त्रीको दाबी गर्ने ठुलो पार्टी हौँ भन्नेहरूले प्रस्ताव ल्याउनु पर्यो, छलफल गर्नु पर्यो। त्यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के फाइदा हुन्छ, प्रदेशलाई के फाइदा हुन्छ, के फरक पर्छ भन्ने कुराहरू आउनु पर्यो। तर अब त्यस्तो कुराहरू अहिले ठोस रूपमा आएको छैन र कुनै दलहरूसँग हामीले कुरा गरेको छैनौँ। र मैले अघि भने जस्तै तपाईँलाई अब सायद अदालतले आजभोलि नै कुनै निर्णय सुनाउँछ, त्यसपछिको परिस्थितिमा हामीले आफ्नो धारणा बनाउँछौँ।
यसमा मैले जोडिहालेँ, जसरी यसभन्दा अगाडि नै तपाईँले भनिसक्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अवधारणा प्रदेश खारेजीको पनि कुरा छ। यदि तपाईँहरूको धारणा नै त्यही हो भने तपाईँले प्रदेशमा आफ्ना सांसदहरूलाई, प्रदेशसभा सदस्यहरूलाई किन उभ्याउनु भयो? त्यस्तै हो भने तपाईँले तटस्थ बस्दा हुन्थ्यो। हामी न त मतमा न त मत दिन्छौँ, न त विश्वासको मतमा जान्छौँ, न त भनौँ न विपक्षमा जान्छौँ। तपाईँहरूले तटस्थ बस्दा पनि त हुन्थ्यो नि त नि।
यसको चाहिँ अब तपाईँको प्रश्नको जवाफमा मैले के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश संरचनाकै विपक्षमा छ है। हामी त के भन्छौँ भने अहिले काङ्ग्रेस र एमाले मिलेर यो सरकार बनाओस्, आधा आधा समय चलाओस्, हाम्रो चाहना त्यो हो, हामी प्रतिपक्षमा बस्छौँ। अब तपाईँले किन पहिलो कुरा त तिमीहरू प्रदेश खारेजी चाहन्छौ, किन यो भाग लियौ, किन फेरि सरकारमा पनि जान्छौ, यस्तो कुराहरू पनि तपाईँ पनि सोध्नुहुन्छ र अरू साथीहरूले पनि सोधिराख्नु भएको छ।
सोध्नु हजुर।
म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत आम जनसमुदायलाई र तपाईँलाई पनि के स्पष्ट पार्न चाहन्छु भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेशमा मात्र होइन, प्रतिनिधि सभामा पनि र राज्यका सबै संरचनाहरूमा रणनीतिक रूपले उपयोग गर्ने हिसाबले मात्रै भाग लिइराखेको छ। किनभने हामी केन्द्रीय संरचनाको पनि विपक्षमा छौँ। स्थानीय तहमा अथवा अहिले जुन स्थानीय तह प्रदेश र केन्द्रको संरचना छ त्यसमा चाहिँ हाम्रो छुट्टै प्रस्ताव छ। अहिले हामीले प्रस्ताव राखेर मात्रै, हामीले विरोध गरेर मात्रै यो संरचनालाई विरोधको आधारले परिवर्तन गर्न सक्दैनौँ, होइन?
तर राजनीतिक वृत्त एकैछिनमा जोडिहालेँ।
सुन्नुहोस्, हो सुन्नुहोस् एकछिन, परिवर्तन गर्न सक्दैनौँ जबसम्म हामीले यसमा परिवर्तन गर्न सक्ने गरी तागत अथवा जनमत प्राप्त गर्दैनौँ तबसम्म हामीले यसलाई उपयोग गर्ने हो र त्यसमा हामीले अरूले भन्दा राम्रो काम गर्ने, केन्द्रमा पनि प्रदेशमा पनि। अहिले प्रदेशमा पनि हामीले रणनीतिक रूपमा प्रदेशलाई उपयोग गरिराखेको छौँ। यदि प्रदेशमा हामी विपक्षमा बस्यौँ भने पनि विपक्षको हिसाबले राम्रो भूमिका खेल्छौँ, यदि सरकारमा भयौँ भने पनि अरूले भन्दा फरक सुशासनको हिसाबले, विकासका दृष्टिकोणले, सेवा प्रवाहका दृष्टिकोणले अरूभन्दा फरक कामहरू गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले पायो भने राम्रो काम गर्ने रहेछ भन्ने कुरा देखाउँछौँ।
मैले मानेछु राजनीतिक वृत्तमा के पनि हल्ला छ भने तपाईँलाई अहिलेको गभर्मेन्टमा उप प्रधानमन्त्री दिनको लागि चर्चा चल्यो, बहस चल्यो, तर प्रचण्डसँगको त्यो कुरामा मिलेन। तपाईँले उप प्रधानमन्त्री नमिल्दाखेरि मात्रै प्रदेशमा अहिले चाहिँ समर्थन गरिएन भन्ने कुरा राजनीतिक वृत्तमा हल्लाको लागि म हल्ला मात्रै मान्नु?
यस्तो हावादारी कुराको पछि नलाग्नुहोस् है। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उप प्रधानमन्त्री हुनको लागि अहिले के कुराले रोकेको छ र? हिजै हामीले राजीनामा दिएर आएको हो नि, हामीलाई निकालेको होइन नि। हामी त राजीनामा दिएर हामी अब एकछिन पनि चाहिँ नि तपाईँसँग बस्दैनौँ भनेर प्रधानमन्त्रीलाई राजीनामा दिएर आएको। र अहिले पनि हामीलाई तपाईँलाई थाहा छ अहिलेको संसदको गणित, राप्रपा जो सशक्त रूपले अहिले प्रतिपक्षमा छ त्यो पार्टीले उप प्रधानमन्त्री माग्यो भने अहिलेको सरकारले दिँदैन होला। त्यसै हाम्रो प्राथमिकताको विषय नै होइन, होइन?
गभर्मेन्ट तपाईँहरूको प्राथमिकताको कुर्सी होइन अहिले भनौँ,
हामीले हिजो एउटा सुविचारका साथ देशलाई राष्ट्रियताको हिसाबले, सुशासन, विकास र सेवा प्रवाहको हिसाबले छुट्टै ढङ्गले योगदान गर्न सकिन्छ भनेर एउटा गठबन्धन निर्माण गऱ्यौँ र नयाँ सरकार निर्माण गऱ्यौँ र नयाँ सरकारमा हामी पनि सामेल भयौँ। तर त्यो स्थिति नहुने बित्तिकै हामी अहिले सरकारबाट बाहिर छौँ र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्काल सरकारतर्फ कुनै ध्यान दिएको छैन। यो कुरामा तपाईँ स्पष्ट हुनुहोस् र प्रदेश र केन्द्रीय सरकार र यसको बिचमा खासै कुनै तालमेल छैन, किनभने यहाँ विशेष परिस्थिति अहिले बनिराखेको छ कि राप्रपा बिना प्रदेश सरकार बन्न नसक्ने, राप्रपा बिना सरकार बनाउनको लागि काङ्ग्रेस र कम्युनिस्टै मिल्नुपर्ने होइन।
स्पष्ट छ। मिल्नु पर्यो,
अब हामीले भनिरहेको छौँ तपाईँहरू नै मिल्नुहोस्, किन तपाईँहरूले मिलेर यो गणतन्त्र ल्याएको हो, तपाईँहरूले होइन, तपाईँहरूले धर्मनिरपेक्षता ल्याएको हो, तपाईँहरूले चाहिँ नि यो सङ्घीयता ल्याएको हो, तपाईँहरू नै जोगाउनुहोस्, हामीलाई चाहिँ दुःख नदिनुहोस् भनेर हामीले भनिराखेका छौँ।
हामी प्रतिपक्ष बस्छौँ।
उहाँहरू मिल्न सकेन र हाम्रो कारणले मध्यावधि हुने परिस्थिति बन्यो भने हामीले मध्यावधि अथवा के रोज्ने भन्ने कुरा हामी छलफल गरेर अरू प्रतिक्रियाहरू समेत लिएर निर्णय गर्छौँ।
अब अलिकति जहाँ जल्दो बल्दो विषयवस्तुतिर जान चाहेँ मैले। नेपालमा अहिले सबैभन्दा चर्चित विषय भनेको सुनकाण्ड हो अहिले। यसभन्दा अगाडि मात्रै मैले हिजो अस्ति मात्रै पूर्व गृहमन्त्री वामदेव गौतमसँग अन्तर्वार्ता लिएँ, उहाँसँग मैले कुराकानी गरेँ, कसरी हुन्छ सुन तस्करी, तपाईँको कार्यकालमा पनि भएको भन्ने प्रति प्रश्न पनि मैले उहाँलाई गरेँ। मैले यहाँलाई सोध्न खोजेको कुरा के हो भने हिजोको दिनमा पनि 33 किलो सुन बाहिर निस्केकै थियो, हिजोको दिनमा पनि 88 केजी सुन बाहिर निस्क्यो, आज 100 केजी सुन बाहिर निस्क्यो। नेपालमा सुन तस्करी सजिलो छ भन्ने जस्तो लागिरहेको छ कि छैन यहाँहरूलाई?
त्यो प्रश्नै भएन नि, होइन। त्यो त कति सजिलो रहेछ भन्ने कुरा त देखिसक्यो नि, होइन, देखिसक्यो नि।
हजुर हजुर,
हिजो 33 किलो त्यो पटक पटक लगेको चिजलाई जोडेर 33 किलो पुर्याउँदा एउटा टिमले 33 किलो सुन तस्करी गरेको एउटा रेकर्ड तयार हुँदाखेरि हामी त वा 33 किलो यत्रो तस्करी भएछ भने कहाँ समातियो र समातिनु त, होइन होइन।
समातियो, तस्करी भएछ,
ल खालि चाहिँ भएको मात्रै सुनियो, अहिलेसम्म पनि 33 किलो कहाँ गयो भनेर हामी सोधिराखेको छौँ। उनीहरूले त्यही सरकारले भन्यो 33 किलो त आएको रहेछ त भनेर भन्यो, आयो त कहाँ गयो खोइ त भन्दा अहिलेसम्म देखाउन सकेन, होइन। त्यही ठुलो कुरा मान्यो। अहिले त एकै ट्रिपमा, होइन, एकै ट्रिपमा चाहिँ नि 1 क्विन्टल चाहिँ नि भनेको 100 केजी, 100 केजीभन्दा माथि 155 कति भनिरहेको छ, होइन, 50 नाप्दाखेरि भन्दाखेरि भनियो चाहिँ नि यो त क्विन्टल छ भनेर भनियो, तर अहिले 150-55 केजी कति चाहिँ नि देखियो भनेपछि त यो त सामान्य चिज जस्तो भइराखेको रहेछ।
पछि 88 केजी आयो, 100 केजी।
भनेपछि यो त अत्यन्त दुःखदायी विषय र अन्तर्राष्ट्रिय रूपमा देशकै बेइज्जती हुने कुरा हो। यसमा केही खरदार सुब्बा केही कर्मचारीहरूलाई कारवाही गरेर मात्रै यो समस्याको समाधान हुँदैन। राजनैतिक नेतृत्व जसको संरक्षकत्वमा यो तस्करी भएको छ त्यहाँसम्म पुग्नुपर्छ,
हिजोको दिनमा पनि जस्तै यो खरदार तपाईँले अघि मात्रै टिप्पणी तपाईँले अहिले अभिव्यक्ति दिनुभएको थियो, खरदार टिप्पणी जसले लेख्यो थियो, तर यसको मुख्य नायिका अहिलेसम्म पनि त्यो सुनकाण्डका मुख्य नायिका समात्न सकिएको अवस्था छैन, भरियाहरू मात्रै समातिरहेका छन्। नेपालमा गभर्मेन्ट आफै मिलेर यो तस्करीमा लागेका छन् भनेर प्रश्न सोध्न मिल्यो कि मिलेन यहाँलाई?
होइन। सरकार संस्थागत रूपमा पुरै क्याबिनेटै लागेको छ भनेर त हामी जतिको मान्छेले भन्न उचित हुँदैन, तर सरकारमा रहेका उच्च पदस्थ मानिसहरूको संलग्नता बिना यो सम्भव कुरा हो? एउटा खरदार सुब्बाले, एउटा अधिकृतले यस्तो यस्तो काम कल्पना गर्छ होला त, होइन? यो मानिने कुरा हो। भनौँ न त्यो ललिता निवासकै कुरा, त्यो चाहिँ नि टिप्पणी उठाउने अनि त्यो चाहिँ नि सबैले धनी पूर्जा समेत सबै ठिकठाक पारेर जग्गा सग्गा सफाइ गरेर अनि यो जग्गा ल किन्नु पर्यो बिक्रीमा छ भनेर जग्गा बेच्ने अनि जग्गा किन्ने मिनबहादुर गुरुङ, यिनीहरू चाहिँ मुख्य दोषी होला नि त। के त्यसको निर्णय गर्ने, त्यसको परिकल्पनाकारहरू र त्यसमा चाहिँ त्यसको अध्यक्षता गर्ने ती मानिसहरू मुख्य, खास गरी चाहिँ मन्त्री प्रधानमन्त्रीहरू जिम्मेवार छैनन् त्यसको। त्यस कारणले मैले त प्रधानमन्त्रीलाई पनि भनेको छु, तपाईँले यदि सुनियतका साथ यो भ्रष्टाचारको विरुद्ध चाहिँ आफूलाई अगाडि बढाउनु भएको हो भने तपाईँको जीवनको यो अन्तिम मौका हो, फेरि अब आउँछ पनि आउँदैन पनि यो मौका, तपाईँले यसको चाहिँ नि जरासम्मै पुग्नुहोस्, यो पात हाँगा छोएर मात्रै केही हुन्न।
मैले यहाँ
यति पनि भयो ठिकै छ कि अब त कर्मचारी पनि काबु भयो होला कि मन्त्रीले भन्ने बित्तिकै, प्रधानमन्त्रीले भन्ने बित्तिकै, आफ्नो नेताले भन्ने बित्तिकै जहाँसुकै सही गर्नुहुन्न, पर्ने बेलामा आफू परिने रहेछ, उनीहरू त पर्ने होइन रहेछ भन्ने कुरा अब कर्मचारीले पनि थाहा पायो होला। कर्मचारीले पनि यस्ता भ्रष्टाचारजन्य क्रियाकलापमा चाहिँ हौसिएर काम गर्दैन, यतिले पनि त्योसम्म चाहिँ भएको छ भन्ने मलाई लाग्छ। तर फेरि पनि भ्रष्टाचारलाई जरैसम्म निर्मूल गर्ने हो अथवा चाहिँ यसलाई चाहिँ गरे भनेर देखाउने नै हो भने राजनीति नेतृत्वलाई पनि यसमा तान्नै पर्छ।
नेकपा एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्राइम मिनिस्टर पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामाकै माग गरिएको अवस्थाहरू पनि थियो। तपाईँहरूको अहिलेको म्यान्डेट के छ? गभर्मेन्ट जुन हिसाबले काम गरिरहेको छ, उनीहरूले माग्दै गरेको राजीनामाप्रति तपाईँहरूको ऐक्यबद्धता, समर्थन वा के रहेको छ?
मैले अर्काको बारेमा कुनै टिप्पणी गर्न चाहन्न, होइन।
तपाईँहरूको पार्टीको के रहेको छ?
हामीले अहिले गृहमन्त्रीको कुरा होस्, प्रधानमन्त्रीको कुरा होस्, गृहमन्त्रीले पनि यत्रो ठुलो चाहिँ जुन सुन तस्करी भयो यसको गृहभन्दा पनि अर्थ क्षेत्रबाट चाहिँ नि अर्थ मन्त्रालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले यो चिज पत्ता लगायो, गृह प्रशासन कहाँ थियो? त्यस कारणले यो उहाँको नैतिकतासँग जोडिने विषय हो होइन।
गृहमन्त्रीको
उहाँले राजीनामा दिनुपर्छ भनेर त मैले भन्दिनँ, तर के हो भन्दाखेरि यसमा अब गृहले संलग्नताको तह कहाँसम्म हो भन्ने कुरा सार्वजनिक गरेर आफूलाई चोख्याउनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ भने अर्कोतर्फ प्रधानमन्त्रीको राजीनामाको कुरा त तपाईँले अस्ति संसदमा जुन खास गरी प्रधानमन्त्रीले प्रितम सिंहको पुस्तक विमोचनको विषयलाई लिएर जुन हामीले उठाएको थियौँ संसदमा होइन, त्यो विषयलाई भन्नुभएको होला। अब राजीनामा दिने नदिने कुरा त प्रधानमन्त्रीले दिन्न भनि नै सक्नुभयो। अब यो विषय टुङ्गी पनि सक्यो, एउटा रेकर्डमा रह्यो। र मैले चाहिँ भनेको थिएँ यो नैतिकतासँग जोडिएको विषय हो। देशको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउनको लागि होइन प्रितम सिंह भन्ने एउटा सामान्य व्यक्ति पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु सर्वथा अनुचित छ।
भारतले
भित्र कहीँ केही भएको थियो भने पनि, कहीँ कुरा चलेको थियो भने पनि त्यो भन्न नहुने चिज भन्नुभएको थियो। हेर्नुहोस्, 75-76 सालतिर तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि कानुन मन्त्रीबाट राजीनामा दिनु पर्यो होइन।
राजीनामा दिनु पर्यो।
नैतिकता भन्ने चिज त यस्तै बोली चिप्लिँदा त लागू हुने हो। त्यस कारणले प्रधानमन्त्रीको बोली जहाँसम्मको चिप्लाइ थियो त्यो प्रधानमन्त्री पदबाट नैतिकताको आधारले राजीनामा दिनुपर्ने तहसम्मको थियो, तर उहाँले म दिन्न भनिसक्नुभयो। अब अरू यसमा धेरै हामीले पट्याइराख्नुपर्ने के कुरा छ।
अन्त्यतिर छौँ, थोरै सुनकाण्डतिर फेरि पनि गइहालेँ। अहिलेको यो सुनकाण्डलाई जसरी अब अहिलेको गभर्मेन्टले जसरी फाइलहरू खोलिरहेको छ, भ्रष्टाचारहरूको विरुद्ध फाइल खोलियो, नेपाली कङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड नै होस् वा टोपबहादुर रायमाझी नै होस्, अहिले भुटानी शरणार्थी प्रकरणमा उनीहरू चाहिँ अहिले भनौँ न अनुसन्धानको प्रक्रियामा छन्। गभर्मेन्टले गर्दै गरेको यो कामप्रति अहिले राप्रपाको ऐक्यबद्धता समर्थन के छ, के भन्न चाहनुहुन्छ?
भ्रष्टाचारको विरुद्ध जसले जहाँ जहिले गरे पनि जो कारवाही गर्छ, भ्रष्टाचारलाई निर्मूल गर्ने अथवा भ्रष्टाचारलाई नियन्त्रण गर्ने क्रियाकलापहरू बढाउँछ, त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ सहयोग हुन्छ। मैले अघि पनि भनेको छु, प्रधानमन्त्रीलाई भर्खरैको चाहिँ भेटमा मैले भनेको थिएँ, अहिलेसम्म गरेको काममा पनि हाम्रो साथ समर्थन हुन्छ, तर यति पर्याप्त छैन, यति पर्याप्त छैन। त्यो जरासम्म पुग्नुपर्छ, राजनीतिक तहसम्मै पुग्नुपर्छ। टिप्पणी उठाउने खरदार सुब्बा अधिकृतले माथिल्लोको अनुमति नलिकन टिप्पणी उठाउँदैन है, होइन होइन होइन, मन्त्रीको आदेश बिना टिप्पणी उठाउँदैन र टिप्पणी चाहिँ उठाउनेलाई कारबाही गर्नुभन्दा अगाडि टिप्पणी उठाउन लाउने, टिप्पणी सदर गर्ने र त्योभन्दा पनि माथि क्याबिनेटमा लगेर पास गराउने र क्याबिनेटको अध्यक्षता गर्ने तहसम्म चाहिँ पुग्नुपर्छ।
अर्थात् नेताको भनौँ न, मन्त्रीको भनौँ न।
अनि हामीले चाहिँ प्रचण्डलाई स्याबास बनाउँला।
र अन्त्यमा तपाईँ अहिले यो पार्टीको पार्टी अध्यक्ष भएर कार्य सम्पादन गर्दै हुनुहुन्छ। यसभन्दा अगाडि मात्रै कमल थापा राप्रपालाई ह्यान्डलिङ गर्दै गरेको अवस्था थियो। तपाईँसँग कमल थापाको पछिल्लो वार्तालापहरू भइरहेको छ पार्टीलाई साथ सहयोग गर्नको लागि वा उहाँसँग कुराकानी भएको छैन?
कुराकानी हुन्छ, तर तपाईँले भनेको विषयमा छैन।
उहाँहरूले साथ सहयोग गर्नुभएको छैन?
होइन, साथ त उहाँको आफ्नै पार्टी छँदैछ होइन,
होइन, यद्यपि पार्टी त छ, तर तपाईँहरूलाई अलिक छोडेर गयो नि त नि उनीहरू भन्न खोजे।
त्यही त उहाँको आफ्नै पार्टी छँदैछ, भेटघाट कुराकानी हुन्छ, त्यति हो। लामो समीक्षा र छलफलपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा पनि लोकप्रिय बन्दै गएको, जनआकर्षण पनि बढ्दै गएको, तर त्यो जसरी मुद्दा लोकप्रिय बन्दै गएको त्यो अनुसारको फेरि पार्टीको तर्फमा चाहिँ नि मत चाहिँ आउन नसकेको कुरालाई हामीले समीक्षा गरेर अब राप्रपा जुन कार्यशैली र सोचका साथ चाहिँ अगाडि बढिरहेको छ त्यसमा परिवर्तन गरेर अगाडि जानुपर्छ। समस्या चाहिँ हाम्रो एजेन्डामा होइन, हाम्रो कार्यशैलीमा हो र हाम्रो नेतृत्वको जुन सोच हो त्यसमा हो। त्यस कारणले नवीन सोच, नवीन कार्यशैलीका साथ जानुपर्छ। राप्रपा अब नवीन राप्रपाको रूपमा जानुपर्छ। अब हामीले काठमाडौँमा बसेर नेता हुने होइन, वडा तहमा गएर सङ्गठन गर्नुपर्छ, वडा तहबाटै आम जनतालाई जोडेर ल्याउनुपर्छ भनेर अहिले हामीले यो 6 महिने कार्ययोजना बनाएका छौँ र नवीन राप्रपा को चाहिँ कार्ययोजना 2080 पारित गरेर यो साउनबाट लागू गरेका छौँ र त्यही अन्तर्गत अहिले हामी धरानमा आइपुगेका छौँ। 6 महिना यसै प्रकारले भेटघाट सम्पर्कहरू रहन्छ। त्यसको अर्थ 6 महिनै म यही भूगोलमा दैनिकै हुन्छु भन्ने कुरा त होइन, तर दैनिक रूपमा म कुनै न कुनै ढङ्गले जोडिएको हुन्छु र धेरै समय म यहाँ आइराखेको हुन्छु।
हस्, तपाईको परिवारका सदस्यहरू राजनीतिमा चासो राख्ने र राजनीतिको माध्यमबाट देशको भविष्य सुधार्छु भन्ने चाहना राख्ने साथीहरू अथवा तपाईको परिवारका सदस्यहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म आह्वान गर्छु। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा नलागिसकेको तर देशको अहिलेको अवस्थालाई सुधार्ने भनेको कुनै एउटा क्लबले, कुनै एउटा संस्थाले होइन, सुधार्ने भनेको राजनीतिले नै हो। राजनीतिमा राम्रो मान्छेहरू नआइकन हुँदैन, राजनीतिले हस्तक्षेप नगरिकन हुँदैन र राजनीतिमा युवाहरूले हस्तक्षेप नगरिकन हुँदैन। र त्यो राजनीति म राप्रपाको बाटोबाट गर्छु, मेरो धर्मको पक्षमा, मेरो देशको पक्षमा म राजनीति गर्छु, सुशासनको पक्षमा गर्छु भन्ने चाहना हुने 40 मुनिका पढालेखा युवाहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर हुनुहुन्छ भने पनि त्यस्तो साथीहरूलाई पनि, त्यस्ता युवाहरूलाई पनि म आह्वान गर्छु र हामीले त्यस्तो आह्वान गरेका छौँ। त्यसैले मेरो तपाईँहरू सबैलाई, पार्टीका सबै साथीहरूलाई र तपाईँहरू मार्फत धरान नगरवासीहरूलाई र सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, देश अहिले विशेष परिस्थितिबाट अगाडि गइराखेको छ। मैले अघि पनि कुरा राखेँ, भ्रष्टाचार कुन तहमा छ, कुन हिसाबले भ्रष्टाचार बढिराखेको छ देशमा। हामीले भ्रष्टाचारको जो निरन्तर रूपमा विरोध गर्दै आयौँ र यी काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू भन्नलाई अलग पार्टीहरू हुन्,
पुरै छेलियो, पुरै छेलियो, पुरै छेलियो, यताबाट अनुहार छेलिन्छ। हो, त्यसो गर्दा
भन्नलाई अलग पार्टीहरू हुन्, तर अहिलेको देशको यो दुर्दशामा समान जिम्मेवार छन् र सबैजसो ठुलो भ्रष्टाचार काण्डमा यिनीहरू सबै संलग्न छन् भनेर भन्यौँ होइन त। अहिले देखियो कि देखिएन? अहिले भ्रष्टाचारको अलिअलि तल तल खोतल खातल हुँदैछ। हामीले निरन्तर रूपमा दबाब दियौँ, निरन्तर रूपमा भ्रष्टाचारको विरुद्ध आवाज उठायौँ सडकमा, सदनमा, र अहिले केही गर्नै पर्ने बाध्यकारी परिस्थिति बन्यो। अहिले भ्रष्टाचारका फाइलहरू खोलेका छन् र त्यहाँ जोगाउन खोज्दा खोज्दै पनि जोगाउन नसकिने गरी जो अनुहारहरू केही देखिएका छन् त्यसमा एउटा पार्टीका मात्रै छन्। हामीले भने जस्तो अलग अलग पार्टी मात्रै होइन, देशको एक अर्काको चाहिँ मुख्य प्रतिद्वन्द्वी जस्ता विरोधी जस्ता देखिएका पार्टीका मानिसहरू सँगसँगै अहिले पक्राउ परेका छन् कि छैन, सँगसँगै नाम आएको छ कि छैन? भनेपछि देशलाई बर्बाद गर्ने काममा यी दुवै पार्टीहरू, यी ठुला पार्टीहरू, यी सबै पार्टीहरू जो आफूलाई ठुलो भन्छन् अथवा अहिले नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने हामी हौँ, यो व्यवस्था ल्याउने हामी हौँ भन्ने सबै पार्टीहरू त्यसमा संलग्न छन्। को अलग देखियो, को अछुतो देखियो? अस्ति भर्खरै प्रधानमन्त्रीलाई भेटेर मैले भनेको छु, अस्ति एउटा सार्वजनिक सञ्चार माध्यममा पनि भनेको छु, हामीलाई नक्कली कुरा होइन, सक्कली काम चाहियो। तपाईले भ्रष्टाचारको फाइल अब खोलेकै हो भने तल टिप्पणी उठाउनेलाई मात्र होइन, टिप्पणी उठाउन लाउने, टिप्पणी सदर गर्ने, मन्त्री परिषदको अध्यक्षता गर्ने प्रधानमन्त्री भएका मान्छेहरूलाई पनि पक्र्नुहोस्। त्यसबेला तपाईको सरकारलाई कुनै समस्या परेछ भने राप्रपाको 14 सिट तपाईको पक्षमा हुन्छ भनेर मैले भनिदिएको छु। त खरदार सुब्बालाई, अधिकृतलाई, कर्मचारीलाई कारवाही गरेर मात्रै देशमा भ्रष्टाचारको अन्त्य हुँदैन। पहिले सुडान काण्ड सुन्नुभएको थियो। सुडान काण्ड पनि देश विदेशबाट व्यापक रूपमा चर्चा परिचर्चा भएपछि, विरोध भएपछि त्यसमा कारवाही गरेर हेरियो, कारवाही गरे जस्तो गरियो। 3टा आइजीहरू जेल गए, 3टा प्रहरी प्रमुखहरू जेल जाँदाखेरि के त्यसमा त्यस बेलाको गृहमन्त्रीको कुनै संलग्नता थिएन होला त? गृहमन्त्रीलाई थाहै नभइकन त्यस्तो काम भएको होला त? त्यस बेलाको प्रधानमन्त्रीलाई थाहा नभइकन त्यस्तो काम भएको होला त? अहिले
त्यो माइक्रोफोन उस छेउमा गएर
प्रधानमन्त्री निवास समेत रहेको बालटारको जग्गा, जसलाई ललिता निवास जग्गा प्रकरण भनेर भनिराखेको छ,
त्यो चाहिँदैन, त्यो त्यहाँ
त्यत्रो सयौं रोपनी जग्गा सरकारी जग्गालाई व्यक्तिको जग्गामा लाँदाखेरि
उहाँ
पटक पटक मन्त्री परिषदले सहमति दिएको छ। प्रधानमन्त्रीहरूलाई थाहा भएन त? यो मन्त्रीहरूलाई थाहा भएन त? त्यो सचिवहरू मात्रै दोषी हुन् त? हेर्नुहोस्, अहिले पनि
त्यहाँ अन छ, अफ छ, एकछिन हेरिदिनु तिमी।
केही मानिसहरूलाई कारवाही गरेर केही मानिसहरूलाई उम्काउने कुराहरू भइराखेको छ।
हरियो अन
एकातिर
बुमको तार छ।
भ्रष्टाचार चल्दैछ भने र अर्कातर्फ त त्यत्रो सुन त्यहाँका एक दुईजना भन्सारका कर्मचारीहरूले मात्रै गरेका होलान् त?
हुन्छ, यताबाट छिर न, अगाडिबाट।
कुन ढङ्गले
यहाँ क्यामेरा पक्र
जनतालाई मूर्ख बनाउने प्रयासहरू भइराखेको छ तपाईँहरूले देख्नु भएको छ। भ्रष्टाचार अविकसितताको कुरा मात्र होइन, सामाजिक सद्भाव कुन ढङ्गले बिथोलिँदै गएको छ, हाम्रो समाज कसरी नजानिदो ढङ्गले धार्मिक द्वन्द्वको बाटोतर्फ गइराखेको छ, त्यो तपाईँले आफ्नै धरानमा अहिले महसुस गर्न थाल्नु भएको छ।
एकछिन त, एकछिन त, एकछिन। त्यो निकालिदिनु, त्यो चाहिँ गरौँ।
त्यसकारण देशको
यो चाहिँ त्यहाँ पक्रिदिनु होइन, एकछिन एकछिन।
अहिलेको तमाम समस्याको समाधान भनेको
ल तिमी त्यो बुम चाहिँ पकड, अर्को परेन।
फेरि पनि भन्छु, राजा र राजनैतिक दलहरूको बीचमा नयाँ सहमति कायम गरेर अहिलेको प्रणालीमा आमूल परिवर्तन गर्दै अभिभावकीय संस्थाको रूपमा राजा रहने, जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, प्रदेशको खारेजी गरेर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना, धर्मनिरपेक्षता खारेज गरेर सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त प्रशासन आज देशको आवश्यकता हो। यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आज देशभर एउटा अभियान सञ्चालन गरिराखेको छ। मैले सबै राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु र खास गरी यो परिवर्तनको सम्भावक हुँ भन्ने दलहरूलाई आह्वान गर्न चाहन्छु। हिजो जानेर नजानेर विदेशीहरूको प्रभावमा परेर जुन मुद्दा देशको र देशवासीको शिरमाथि थोपरियो, जुन बाटोबाट देशलाई हिँडाउने कोसिस गरियो र हिँडाइराखिएको छ, त्यसले दुर्घटना सिवाय देशलाई केही पनि दिन सक्दैन भन्ने कुरा प्रष्ट भइसकेको छ। त्यसकारण कोर्स करेक्सन अथवा बाटो फेर्ने त्योभन्दा अर्को उपाय छैन। त्यसकारण देश र जनताको भलोको लागि सबै राजनीतिक दलहरूलाई सहमतिबाटै कोर्स करेक्सनको लागि म आह्वान गर्न चाहन्छु। तपाईहरूले सुन्नुभएको पनि होला, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यताहरू स्थापित गर्ने तीनटा बाटाहरू लिएको छ। एउटा, जनताबाट आम निर्वाचनमा बहुमत प्राप्त गर्ने र संविधान संशोधनको बाटोबाट आफ्नो मान्यताहरू स्थापित गर्ने। दोस्रो, व्यापक जनदबाबको सिर्जना गर्ने र जनदबाबको बाटोबाट अहिलेका राजनैतिक दलहरूलाई यो संविधानमा नमिलेका प्रावधानहरू मिलाउन दबाब सिर्जना गर्ने अथवा बाध्य पार्ने अथवा जनदबाबको बाटोबाट आफ्नो मान्यता स्थापित गर्ने। र तेस्रो सबभन्दा छोटो र सरल बाटो तिनै काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू जसले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको भारी यो देशलाई बोकाए, उनीहरूलाई नै यो बाटो गलत भएछ, हामीले राम्रो हुन्छ भन्ने मनसायका साथ ल्याएका थियौँ तर यो गलत भएछ, यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रले देशलाई निकास नदिने रहेछ भन्ने सहमतिमा पुर्याएर सहमतिबाटै गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतालाई बदल्ने। तर यो तेस्रो बाटोको लागि यो सरल बाटो हो र यो काङ्ग्रेस कम्युनिस्टहरूको लागि पनि राम्रो बाटो हो, आफ्नो गल्ती सच्याउने। यो बाटो उपयोग गर्नको लागि म सबैलाई अपिल गर्न चाहन्छु। अब हामी निरन्तर रूपमा विभिन्न प्रकारका कार्यक्रमहरूमा, भनौँ साना ठुला कार्यक्रमहरूमा अब धरानमा 6 महिना सम्पर्कमा रहन्छौँ। फेरि पनि तपाईँहरूसँग कुराकानीहरू हुनेछन्, फेरि पनि भेटघाट हुनेछ। म पार्टीका सबै साथीहरूलाई उच्च मनोबलका साथ आगामी सङ्गठनको कार्यक्रम नवीन राप्रपा कार्ययोजनामा सहभागी हुन तयार भएर बस्न म आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन चाहने साथीहरूलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन तयार भएर बस्न आग्रह गर्न चाहन्छु। आज हामीले हाम्रो कार्यक्रम शुभारम्भ गरेका छौँ। यसमा सहभागी सबै साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको नगर समिति, क्षेत्रीय समिति सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।